पापाले फोन गर्नुभएको थियो अनि पापाले चाहिँ भाइको कपाल काट्ने बेला भएछ, काट्न लगिदेऊ है भन्नुभएको थियो। अनि म चाहिँ भाइको कपाल काट्नु अनि खिर बनाउनलाई चामल घिउहरू के के हुन्छ। गाइज, लेग डे पछि चाहिँ यस्तो हुँदो रहेछ खुट्टा यसरी हिँड्न, ए कस्तो दुख्छ होइन, यसरी ए यसरी। मेरो पैसा खेर गयो, किरा परेको मेरो पैसा खेर गयो। मलाई खिर बनाउन नै आएन, यस्तो पो भयो हेर्नु त, त्यही पनि खानै पर्यो होइन, जस्तो भयो नि बनाएपछि। सो म नि खान्छु।
150।
ए सस्तोमा यति धेरै भिराइदिइहाल्नु भयो। कति बिर्तायो?
150, 150, 300, 200 तपाईँको पाउनु पर्यो।
मैले 200 हो।
हजुर।
Hello everyone, welcome back to my new day new vlog. सबैजनालाई स्वागत छ मेरो न्यू भ्लगमा होइन। अनि आज पनि मैले न्यू भिडियो लिएर आइसकेको छु। अनि आज चाहिँ साउन 15 होइन, अनि आज खिर खाने दिन, नेपालीहरूको चाहिँ खिर खाने दिन होइन। सो अनि म चाहिँ उठेर आज चाहिँ लाइभ पनि बसिनँ होइन, किनभने हिजो अलिक ढिलो सुतेको थिएँ, त्यही भएर चाहिँ बिहान उठ्न सकिनँ अनि लाइभ पनि बसिनँ। अनि नानीलाई चाहिँ रेडी सेडी पारेर स्कुल पठाइदिएँ। अनि भाइको चाहिँ आज स्कुल छुट्टी। अनि आज चाहिँ म र भाइ चाहिँ छौँ घरमा। अनि खिर बनाउनु पर्ने होइन, म चाहिँ बनाएको चाहिँ छैन, अब बनाउँछु होइन। पहिला चाहिँ यसो मेरो रुमहरू सब सफा गर्छु, त्यसपछि खिर बनाएर खाने हो आज होइन। अनि विजय पनि काममा गइसक्यो। अनि मैले उता घरमा के अरे उता बहिनीहरूलाई नै फोन गरेको, उनीहरू त अघि नै खिर उ गरेको थियो, अहिले त खाइ पनि सक्यो होला होइन। म चाहिँ अब यसो रुमहरू मिलाउँछु पहिला, त्यसपछि ब्याक हुन्छ है त खिर बनाउनलाई। मलाई राम्रो त्यस्तो राम्रो बनाउँदा आउँदैन, जस्तो आउँछ त्यस्तै बनाउँछु होइन। यसो त्यही हो, मेरो रुम चाहिँ यस्तो छ, मिलाउँछु अब म। यहाँ तल भुइँमा चाहिँ विजय सुत्छ कि, त्यही भएर जहिले यहाँ ओछ्यान लाउनुपर्छ। म र नानी यहाँ सुत्छौँ, विजय चाहिँ यहाँ तल। सो गाइस होइन, अब म र भाइ चाहिँ यसो गैरीतिर जान लागेको। त्यहाँदेखि चाहिँ हामी यसो त्यो खिर बनाउनलाई त्यो चामल होइन, टाइचिन चामल के के भन्छ त्यो, अनि भाइको कपाल नि काट्नु पर्ने छ। अनि हामी चाहिँ जानु लागेको।
दिदी,
है यी चप्पल पामा आमच्चा यी
गामिन्दाले होमसेले गामा क्यो होमसेपट्टि मनापुरपट्टि
ठलो ठलो यो गानामा खो
सान थाङा लाङ्किल
ए मर्को डुनो मलाई
दुचा दुम।
त्यो मर्को फसायो नि मिठो बोलेर। हामी त्यहाँ तलदेखि आएपछि चाहिँ खिर बनाउने होइन। मेरो कति धेरै काम छ होइन, तर कुन बेला गर्नु मेरो काम। लुगा धुनु छ, लुगा धुनु छ, टिकटक बनाउँछु, खिर बनाउनु छ, जिम जानु छ, म के चाहिँ भ्याउनु। ए त्यही नै कस्तो ढाँड दुखिरहेछ क्या आज, के भएको मेरो। फसायो नि मिठो बोलेर। ल मेरो ऊ चाहिँ चार्ज गरिराख्नु पर्यो। हामी चाहिँ निस्केको होइन। अब लास्टै मेरो यस्तो थाइहरू दुखिरहेछ एकदम धेरै। यसो गाई छैन, म र भाइ चाहिँ जाँदैछौँ। अनि भाइको चाहिँ कपाल काट्ने बेला भएको रहेछ, मलाई चाहिँ अब थाहा हुँदैन नि त। अनि त्यही भएर चाहिँ अनि बिहान पापाले फोन गर्नुभएको थियो। अनि पापाले चाहिँ भाइको कपाल काट्ने बेला भएछ, काट्न लगिदेऊ है भन्नुभएको थियो। अनि म चाहिँ भाइको कपाल काट्नु अनि खिर बनाउनलाई चामल घिउहरू के के हुन्छ। थामसिम को पुरा पुरा। ओहो ओहो, के सरले चाहिँ किन कुट्नु हो? पुरा कपाल काट्यो भने सरले कुट्छ रे। किन कुट्नु हो सरले पुरा काट्यो भने? स्टाइल पार्नु पर्ने? हँ? आइ मेरो खुट्टा नि के साह्रो दुख्छ नि, लै लै कसैले आएर बोकिदिएन नि मलाई। यो क्यामेरा नि के हुन्छ हौ त्यसको माझी चाहिँ। ल हामी चाहिँ अब कपाल काट्नु जान्छौँ। पख ल हिँड। चटपटे पसल के गर्नु र, सबै कालो लाग्यो। तपाईँले नै हो कपाल काट्ने?
हजुर, 150 हुन्छ।
कपाल काट्ने तपाईँ हो? 150 तपाईँले हो? ठामस्याम त्यो चाहिँ कस्तो खालको काट्ने रे? ल भन त। ठामस्याम टेच्चम। हँ? आचिरो? काचिख्टो ठाम पर। यस्तो खुवाउनु ठाम खाल्दैन। हँ? खै को नि के ठामस्याम त्यतिका।
कस्तो काट्ने
ठामस्याम ठामस्याम खै कोन वट्ट। ओ त्यो बच्चाको जस्तो कट चाहियो रे भाइलाई। यस्तो यस्तो चाहियो रे, यस्तो। यहाँ हेर्नु त भयो। खै डाडुम सम कता पो द नौनी छ भाइ?
नौनी छ।
छ? कसरी हो?
किलोको 1000।
किलोको 1000?
हजुर।
थोरै लिन मिल्दैन?
आधी लिटरको छ, आधी केजीको।
आधी केजीको कति? 500?
हजुर।
हुन्छ राख्छु। क्युआर कता हो? दुध नै छ?
छ।
Half litre. Extreme फ्रिजको छ
कतिवटा?
एउटा। कति भयो टोटल? के लाने त अब? यति नै लैजाउँ अब। एकछिन ओनाल त के, ए खुट्टा दुखेर यहाँनिर केरा लानु पर्ने हो कि? आँप कसरी हो? केरा यो छ खोइ आधी किलो है। यति राख्दिनु त कति खान्छ दाइ? 1500 चाहिएको थियो।
1500 चाहिने,
कति हो चार्ज?
1500को 15 रुपियाँ, 15 रुपियाँ हालिदिनु न, 1500।
हेर्नु
त्यो हाम्रो रोजगार आयो।
कुर्सी चाप्दो इमे के चाप्दो? खै ल्याऊ म बोक्छु। हाँ हामी यतै, तपाईँहरू? ए अघि चाहिँ यहाँ खुल्ला थिएन, भर्खर खुलेछ यो पसल पनि। दाइ दाइ गरम मसला छ? हजुर।
ठुलोमा
ढोलोमा दिनु न। राजमा कसरी हो?
290।
290। चना? कागती छ?
कति छ?
कहाँ छ?
सबै हलाइदिनु।
खै खैको आइया चप्टा कच्छिन। कागती पनि बिग्रिनै लागेको छ। अब यो खुर्सानी त पिरो हुँदैन होला। होस्, कसरी हो कागती चाहिँ? कति जाने?
बिजन 25, कागती 30, लङ्सुन 150, 60 रुपियाँ, चाट मसला 265।
265।
हेर्नु त,
265 रुपैयाँ ई सेवा क्युआरमा प्राप्त भयो।
ए आफै भयो पो हुँदो रहेछ।
पैसा अलिकति बढिहाल्छ।
आम्सो लाउनु खै आल गाउँको रुममा उना चप्टु खै। गाइज, लेग डे पछि चाहिँ यस्तो हुँदो रहेछ, खुट्टा यसरी हिँड्न ए कस्तो दुख्छ होइन, यसरी हिँड्नुपर्छ सिँढीमा भर्याङमा, ए यस्तो यस्तो लास्टै दुखिरहेछ क्या। सो हामीले चाहिँ यहाँ सामानहरू चाहिँ लिएर आएको छौँ होइन। अब हाम्रो सामान यहाँ। हाई गर्मी, आज हामीले खानै खाएको छैन, खाजा पनि खाएको छैन, केही खाएको छैन, त्यही भएर भोक लागिरहेछ होइन। आइया खिर खुवाउँछ खै फ्रिज लम्का फिट्टे केटो। सो गाइज, आज चाहिँ के के लिएर आएको छौँ भने होइन, उफ ग्रोसरिज। जिम गर्ने मान्छे के गर्नु, घरिघरि नखाई साह्रै खान मन लाग्दो रहेछ, बानी परेपछि रे के। अनि यो चाहिँ चाट मसला लिएर आएको, बिरे नुन, कागती, अनि यो चाहिँ गरम मसला, अनि त्यस लङ र सुकमेलको धुलो होइन, के के भन्छ त्यही हो, अनि मरिच। कस्तो मिठो बास्ना आउँछ यो खिरमा हाल्नुलाई ल्याएको यो चाहिँ। अनि यो दुध बिहान मैले 1 लिटर चाहिँ लिएर आएको, फेरि हाफ लिटर लिएर आएको। यो चाहिँ नौनी घिउ, घिउभन्दा नौनी घिउ किन्दाखेरि चाहिँ राम्रो जस्तो लाग्छ मलाई होइन, त्यही भएर मैले चाहिँ नौनी घिउ लिएर आएको। अनि अरू के छ त भन्दाखेरि बनाना चाहिँ यस्तो महँगो छ हो, खानै नसक्ने छ। अनि यो ड्राई फ्रुट्स खिरमा हाल्नुको लागि मैले चामल चाहिँ ल्याइनँ, घरकै चामलले बनाउनु पर्यो भनेर। अनि यो चाहिँ आँप हो, एउटा खाइदिउँ है, आँप एउटा खानुपर्छ, भोक लागिरहेको बेला। 1:30 भइसकेछ, कुन बेला पकाउनु खानु। अब लुगा धुनु त नभ्याउने रहेछु मैले, लुगा धुनु थियो, लुगा धोयो भने मलाई विजयले पैसा दिन्छु भनेको थियो, तर उसको एउटा दुईवटा पनि धोइदिनु चाहिँ पर्ला, पैसा पाउँदैन फेरि नत्र। मेरो पैसा खेर गयो, किरा परेको मेरो पैसा खेर गयो। थैया किरा परे रहेछ यो आँप त कस्तो, छ्या छ्या छ्या, मेरो पैसा मात्रै खेर गयो। 280 कि कति रुपियाँ किलो भन्थ्यो, आम्मा सब यस्तो भएर रहेछ, खेर गएन त मेरो। छ्या छ्या, मैले आँप किन्दाखेरि यस्तो त कहिले भएको थिएन, कत्रो कत्रो किरा छ, छ्या छ्या छ्या, पैसा गयो खेर। यो पनि त्यस्तै हो कि मेरो पैसा मात्रै खेर गयो कि के हो? यो चाहिँ धन्नले केही भएर रहेनछ। ओहो बोकाउने माया लाउन हो।
गाइस अब चाहिँ म खिर बनाउन सुरु गरेँ होइन। मान्छेले बिहानै खाइसक्यो होला, हामी चाहिँ भर्खर। एउटामा चाहिँ यो घिउ उ गर्नु पर्यो।
हुन्छ।
गाइस म चाहिँ रेसिपी हेर्दैछु है खिर बनाउने, मलाई खास चाहिँ बनाउन आउँदैन, त्यही भएर रेसिपी चाहिँ
पहिला मैले लिएको छु आधा कप चामल। चामल चाहिँ यहाँहरूले आफ्नो आवश्यकता अनुसार कट गर्न सक्नुहुनेछ। त्यसपछि मैले यो चामललाई राम्रोसँग पखालेर 20 मिनटको लागि भिजाउन राखेँ। त्यसपछि मैले यो प्यानमा राखेँ 1 लिटर दुध।
म चाहिँ यहाँ यो मसलाहरू यसमा सार्दैछु होइन। कफी चाहिँ थुप्रो खाएछु मैले रे कि।
झुको सानो सानो।
खै
के?
सो गाइस हाम्रो खिर चाहिँ पाकिसक्यो अनि हामी चाहिँ अब खाएको है। म र भाइ मात्रै छु। मैले चाहिँ मलाई खिर बनाउनै आएन, यस्तो पो भयो हेर्नु त, त्यही पनि खानै पर्यो होइन, जस्तो भयो नि बनाएपछि। सो म नि खान्छु। मैले त्यो अर्को खिर बनाउने चामल ल्याएन कि, त्यही भएर होला यस्तो भएको। तातो तातो छ। म चाहिँ अलिकति यहाँ घिउ हाल्छु है। घिउ हालेर अलिक बास्ना आउने गरी खानु पर्यो क्या। जिम गर्ने मान्छे घिउ यति यति खानुपर्छ होला होइन, अनि बन्यो चाहिँ। कस्तो छ? कतिको मिठो छ? ठिकै कि धेरै कि?
धेरै।
सो गाइज म चाहिँ रेडी भइसकेँ होइन जिम जानुको लागि, अनि म चाहिँ अब हिँड्न लागेको है। सो गाइज आजको मेरो वर्कआउट सक्यो होइन। आज चाहिँ चेस्ट हो कि के को भन्छ हौ, त्यही थियो। अब चाहिँ म जान लागेको। मैले क्यामेरा लिएर आएको छुइनँ, त्यही भएर मोबाइलबाट गरिरहेको छु होइन, खिचेको छु।
गरेको होइन, अघि आउँदा आएर कति 15 मिनट गरेँ, अहिले 10 मिनट गरेँ। अब त्यो जानु पुग्नुहुन्छ।
150।
मलाई चाहिँ दाइले यहाँ यति सस्तोमा यति धेरै भिराइदिइहाल्नु भयो। कति बिर्ता आयो?
150, 100, 50, 300, 200 तपाईँको पाउनु पर्यो।
मैले 200 हो।
हजुर।
सस्तो सस्तोमा तरकारी कसरी लाने हो अब मैले?
एउटा झोलामा हाल्दु।
किन हाँस्नु भएको?
ब्लग बनाउनु भएर
सब्सक्राइब गर्नु है।
बिस्तारै सामान ब्लग बनाउने आवाज गर्नुहोस् ल, बुढोसँग कुरा गर्नु।
के गरी बोक्ने हो कि म यहाँ बोक्न सक्दिनँ भनेर नलाने भनेको। राम राम। अब याङ्गो बोलाउनु पर्यो। हजुर, सब्सक्राइब गरिदिनु युट्युब। युट्युब सब्सक्राइब गरिदिनु भनेको।
भन्नु।
मेरो युट्युब च्यानल छ।
हजुर।
सब्सक्राइब गरिदिनु।
हस् हस्, भन्नुहोस् आइडी।
रोजिना राई।
वाइफाई हटस्पट खोल्नु अब। हटस्पट खोल्नु।
हटस्पट पो खोल्नु पर्ने।
हजुर।
सो गाइस, म चाहिँ जिमबाट आइसकेँ होइन, अनि आएर यसो एकछिन बसेँ, रेस्ट गरेँ होइन। अनि आज चाहिँ मैले कति धेरै तरकारी लिएर आएको छु हौ, सस्तोमा सस्तोमा रे होइन। त्यो तरकारी बेच्ने के भन्ने दाइ के भयो उसलाई चाहिँ, ऊ चाहिँ अब गाउँ जान लागेको रे होइन, त्यही भएर चाहिँ सस्तोमा तरकारीहरू दिइराख्नु भएको रहेछ चोकमा। अनि मेरो पालि उठाइहालेको होइन। 300को तरकारी हो है यो चाहिँ। तरकारी लिएर आएको। काँक्रो। गोलभेडा सयको 1.5 किलो। अचार खानलाई हुन्छ यो चाहिँ। अब चाहिँ म जिम जानु थालेको पनि 2 विक भयो होइन, 2 हप्ता भयो। अब कहिले होला मेरो बडीमा चेन्ज आउने थाहा छैन। कहिले स्लिम हुनु, कहिले भने जस्तो लुगा लाउनु पाउनु होइन। अनि अब म चाहिँ लाइभ बस्छु।
मम्मी, तपाईँ बस्नु किन एकैछिनमा? एकैछिनमा चाहिँ किन बस्ने?
खोइ कोनि। सो आजको मेरो भ्लग चाहिँ यस्तै हो होइन। अर्को भ्लगमा फेरि भेटौँ ल। बाई बाई सबैजनालाई।
Yeah.